Okay, welcome back to the channel guys. Hope all of you are doing great. सबैजनालाई स्वागत छ। आज शनिबार, नेपालको शनिबार, आज जेठ समथिङ कति हो थाहा छैन। आज शनिबारभरिमा के के काम गरेँ म डेली अपडेट राख्ने छु है त। आज मैले के के काम गरेँ, अब यो चाहिँ मेरो डेली अपडेटको युट्युब च्यानल हो। अब हजुरहरूले हेरे पनि नहेरे पनि केही हुनेवाला छैन। सर्वप्रथम आज मैले एकैछिनपछि चाहिँ पढ्छु है, मेरो सेमेस्टर एक्जाम आउनु लागेको छ। त्यसरी अर्को भनेको आज मैले दुई तिनवटा, एउटा अडियो बुक बनाएँ, एउटा कम्पनीको एनालाइसिस गरेँ, अर्को पनि गरेँ। अनि अझै अर्को सेयर मार्केटको युट्युब च्यानलमा चाहिँ मैले टेक्निकल एनालाइसिस गरेको भिडियो राख्नु बाँकी छ, अब त्यो भिडियो पनि राख्छु। अनि लोकसेवामा पनि आज क्विज क्वेसनहरू बनाएको थिएँ, त्यो क्वेसनहरू बनाएको। अनि यस्तो भयो, मैले लोकसेवाको इक्जाम दिन त दिएको थिएँ, तर के भयो भन्दाखेरि समसामयिक क्वेसनहरू सबै मिलाएको जस्तो मिलाएको नै थिएँ, त्यस्तो त्यो मिस्टेक थिएन। आइक्यूहरू चाहिँ नजानेको कारणले गर्दा खै यसपालि चाहिँ नाम निस्किँदैन जस्तो छ। फेरि अर्कोचोटि ट्राई गर्नलाई चाहिँ फेरि पढिरहेको छु। अनि अहिले चाहिँ अलि आँखा दुख्न लाग्यो, चस्मा लाउन लागेको, आँखा अलि ब्लु लाइट फिल्टरवाला चस्मा भनेर है। त्यस पछाडि अब केही छिनपछि चाहिँ मैले नास्ता खान्छु। अब यो भिडियो अब 20-30 वर्षपछि हेरौँला होइन, 20-30 वर्षसम्म भइन्छ कि भइँदैन नेपालमा होइन। अब देश कस्तो हुन्छ हेरौँला। अब हामी पनि बुढो भइन्छ, हाम्रो पनि छोराछोरी बालबच्चा घर परिवार हुन्छन् होइन। 20-30 वर्षपछि त हामी पनि केमा ऊ हुन्छौँ, एडल्ट पर्सन, हामी पनि ज्येष्ठ नागरिकमा हुन्छौँ। हामीले पनि आफ्नो लाइफको ज्येष्ठ नागरिकको फेज देख्न पाउँछौँ। पहिला केही पनि थिएन यो दारी जुङ्गा, अहिले सबै दारी जुङ्गा आउँदो रहेछ। अनि अरू भन्नु केही पनि छैन। सकभर चाहिँ आफ्नो हरेक जिन्दगीको हरेक समय चाहिँ युटिलाइज गर्नुहोला। समय धेरै धेरैभन्दा धेरै महत्त्वपूर्ण छ, समय ठिक ठाउँमा लाउनु होला। अब भने जस्तो रिजल्ट त कसैले पनि पाउँदैन होइन। अब मान्छेलाई चाहिँ हरेक कुरामा मान्छेको नेचर, मेरो नेचर, तपाईँको नेचर, सबैजनाको नेचर चाहिँ फ्रिडम पाउने हुन्छ। डुल्नौँ, घुमौँ, नयाँ कुरा ठाउँमा नयाँ कुरा खोजौँ भन्ने हुन्छ। त्यही नेचर अब आशा गरौँ सबैजनाले पाउनुहुन्छ होला। मैले पनि त्यसैको प्रयासको लागि प्रयत्न मेहनत गरिरहेको छु। अब आशा छ मैले पनि मेरो मेहनतको फल पाउनेछु। ल त्यही नै हो।